आमा बाउ कोही छैन, सबै बितिसक्यो, एक्लै हो म। न घर छ न जमिन छ, केही छैन। अब बुढी भगवान् डिभोर्स भएको 25 वर्ष भइसक्यो, एक्लै छु, यहीँ तल हो म। अहिले सामान चार्दाखेरि देखा भएर मैले पनि केही जवाब राख्न पाऊँ भनेर बोल्दैको हुँ। अब जग्गा त अब सरकारको, जनता कसको हो? जाने कहाँ? कि त हामीलाई सिधै दिएको भए छुट्टै कुरो हुन्थ्यो। यसरी अर्काको अगाडि यसरी दुःख पोखेर बस्नुपर्ने स्थिति त थिएन। कोही पनि छैन, एक्लै, केही छैन मेरो। अहिले सामान झारेको मैले सबै निकालेर भर्खर यहाँ चर्चमा लगेको, म विश्वासी हुँ। केही पनि छैन। तपाईँहरूलाई ढाँटेर के फाइदा छ मलाई? 1 घन्टा 2 घन्टा 3 घन्टा समातिहाल्छ मलाई। यो भात खाने छुच्चो मलाई कहिले पनि खराबी कुरामा लानु हुँदैन। त्यसैले अब सरकारले के भन्नुहुन्छ, के गर्नुहुन्छ, अब सबै उहाँकै हातमा छ। अब दिने नदिने भन्नु त मेरो केही पनि छैन। मैले कागज सबै पेस गरेर राखिसकेको छु। अब यहाँ कागज चाहिन्छ भने पनि म अहिले भर्खर ल्याइदिन्छु। यहाँ कसैलाई इन्टरभ्यू लिँदै गर्नु। नागरिकता यो राष्ट्रिय परिचय पत्र, नागरिकता लुबुको हो, राष्ट्रिय परिचय पत्र यहाँको, भोट कार्ड सबै यहीँको। मेरो कोही पनि छैन, सबै बितिसक्यो। छोराछोरी कोही छैन। छ भनौँ भने आउँदैन। 25 वर्ष भइसक्यो, एक्लै छु। म वेल्डिङ लाइनको काम गरेर खाने मान्छे। काम आए त खानु पाउँछ, नपाए
कामको व्यवस्थापन भएन मेन कुरा।
अब सरकारले बस्ने बास र रोजगारीको चाहिँ व्यवस्थापन गरिदिनुपर्छ भन्ने छ तपाईँको।
त्यही। अब कामै छैन, अब के गर्ने भन्नुहोस्।